भक्तपुर जील्लामा एउटा परिचित नाम छ सुमि मानव। यो नामसँग सुमित्रा चौलागाँईले विभिन्न परिस्थितिवश सडकमा पुगेका मनोरोगीहरूलाई बाटोमै खाना खुवाउँदै आश्रय दिँदासम्मको कहानी जोडिन आउँछ। हेटौडामा जन्मिएकी सुमित्राको बाल्यकालका सम्झनाहरूसँगै कथा सुरु हुन्छ।
बाल्यकाल अलि अनौठो छ। हामी धेरै ठुलो परिवारमा हामी चाहिँ छोरीहरू मात्र हामी 9 जना छौँ, छोरा 2 जना, बुवाको दुईटा परिवार होइन। त्यसको फेरि अलि अलग्गै कहानी छ। अनि सम्पन्नै परिवारमा हुँदाखेरि पनि दुःख बुझेको परिवार मध्येको चाहिँ म पर्छु जस्तो लाग्छ। किनभने मान्छेले गर्नुपर्छ, सिक्नुपर्छ भन्ने भावना चाहिँ मेरो बाबा मम्मीमा थियो अनि त्यो कुरा हामीमा पनि ट्रान्सफर भयो। र अर्को कुरा सेवाकै चाहिँ त्यसमा कसरी मिल्छ अथवा के कुराले सेवामा अहिलेसम्म इफेक्ट पारिरहेछ भन्ने कुरामा चाहिँ बाल्यकालदेखि नै आमा बुवाहरूले घरमा कोही व्यक्ति माग्न आउनुभयो भने अरूको घरमा चाहिँ एक मुठी चामल दिएर पठाइन्थ्यो, तर हाम्रो घरमा चाहिँ एक मुठी चामल मात्रै दिएर कहिले पनि पठाइन्नथ्यो। सकेसम्म घरमा केही तयारी खानेकुरा छ भने खाना खुवाएर पठाइन्थ्यो होइन। र केही तयारी खानेकुरा छैन भने चाहिँ एक छाकलाई उसलाई पुग्ने खानेकुरा, दाल, चामल, नुन, तेल, बारीमा के सब्जी फल्या छ होइन, त्यतिखेर त हाम्रो मजाले तरकारीहरू हुन्थ्यो, त्यो सबै कुराहरू चाहिँ दिएर अनि पठाइन्थ्यो के। त्यो खालको थियो, बचपनदेखि त्यो देखेर आइरहेको थिएँ मैले। अनि बाल्यकाल हेटौँडा चुरियामाई मयुरधापमा जनज्योति माविमा मैले एसएलसी गरेँ, त्यसपछि प्रगति उच्च माविबाट इन्टर गरेँ अनि मेरो ब्याचलर चाहिँ हेटौँडा क्याम्पसबाट मेरो ब्याचलर भएको। ब्याचलर गर्दा गर्दै बिहे भयो मेरो हेटौँडामै अनि छोरा पनि जन्मियो, बाबु छ एउटा। हेटौँडामै थिएँ म, रेडियो थाहा सञ्चारमा प्रोग्राम सञ्चालन गर्थेँ। केही समय आधुनिक उच्च माविमा चाहिँ इन्टर्नको लागि जाँदाखेरि चाहिँ कन्टिन्यू पढाउने काम केही समय गरेँ। त्यसपछिबाट कृष्ण आदर्श मावि छ इङ्ग्लिस बोर्डिङ स्कुल, त्यहाँ मैले केही समय पढाएँ। रेडियो थाहा सञ्चारमा मेरो 9 वर्ष कन्टिन्यू भयो। मैले एसएलसी दिएको भोलिपल्टबाट जागिरे जीवन सुरु गरेको थिएँ। एसएलसीको रिजल्ट पनि आएन, आउन पाएन। मैले मिडियामा आफ्नो सेवा सुरु गरेँ। त्योभन्दा अगाडि त मैले 6 कक्षादेखिबाट मैले बाल अधिकार सम्बन्धी ट्रेनिङ आफ्ना साथीहरूलाई दिन्थेँ, किनभने म बाल क्लबमा अनि जुनियर रेड क्रस सोसाइटीमा यस्तोमा हुन्थेँ होइन। अनि त्यहाँबाट चाहिँ विभिन्न अर्गनाइजेसनहरूले बाल अधिकारको, मानव अधिकारको ट्रेनिङहरू दिनुहुन्थ्यो। अनि त्यो ट्रेनिङमा जे पाएँ त्यो चाहिँ मैले गएर सिकाउनु पर्थ्यो 6 कक्षादेखि। अनि 7 कक्षादेखि त मैले भोलिन्टियर काम गरेर पैसा पनि कमाउन थालेको थिएँ। प्लान इन्टरनेसनल नेपालमा चाहिँ त्यो फ्यामिलीमा रहेका बाबु नानी, अब जस्तो साथी भनौँ न, अहिले पो बाबु, त्यो बेलामा त म सराका साथीहरू चाहिँ त्यो फ्यामिलीमा हुनुहुन्थ्यो। उहाँहरूलाई विदेशबाट सामान आउँथ्यो, लेटर आउँथ्यो, सामान आउँथ्यो, त्यो लेटरको रिप्लाई पठाउनु पर्थ्यो। अनि त्यो रिप्लाई लेखिदिए बापत केही रकम प्राप्त हुन्थ्यो। मैले 7 कक्षादेखि त्यो सेवा गरिरहेको थिएँ। त्यसलाई निरन्तर गर्दाखेरि 12 कक्षासम्म भयो। अनि फेरि एसएलसी दिएको भोलिपल्टैदेखि अर्को मिडियामा पनि प्रवेश गरिसकेको थिएँ। अनौठो छ, अहिले सम्झिँदाखेरि एकदमै रमाइलो लाग्छ। सबैतिर भ्याउँथेँ पनि होइन। इभन फेरि हातै सिपहरूमा डल बनाउन, कुसन बनाउन, कपडा सिलाउन होइन, रुमाल बुन्न, टोपी बुन्न पनि आउँथ्यो। अनि त्यो कुरा पनि भ्याएसम्म आफ्नो वरिपरि हुनुभएका भाउजूहरू, काकीहरू जो फुर्सदमा होइन रहनुभएको दिदीहरूलाई फेरि त्यो सिकाउन पनि भ्याउँथेँ। त्यो पनि स्वयंसेवा।
सञ्चारकर्मी थिइन् उनी। हेटौडा हुँदा थुप्रै सामाजिक कार्यमा संलग्न रहे पनि मिडियाप्रतिको लगाव रोकिएको थिएन। त्यही कर्मलाई निरन्तरता दिन उनी काठमाडौँ आएकी थिइन्।
मिडियाकै कामलाई कन्टिन्यू गर्नको लागि म आएको थिएँ। खासमा केही समय 2-4 एपिसोड मैले रेडियो मिरमिरेमा प्रोग्राम पनि चलाएँ। अनि त्यसपछिबाट जब काठमाडौँ आएँ, मेरो बसाइ गोङ्गबु एरियामा भयो, नयाँ बस पार्क गोङ्गबुबाट उता बानियाटारपट्टि थियो, गणेशस्थानपट्टि। तथापि अब त्यो नयाँ बस पार्क नजिक भयो नि त। केही सेवाको सिलसिलामा त्यतातिर गइरहँदाखेरि चाहिँ धेरै सडक मानवहरू देखेँ। अनि हेटौँडामा त्यति धेरै सडक मानवहरू हुनुहुन्न थियो, किनभने त्यहाँ एउटा अर्गनाइजेसनले चाहिँ सडक मानव व्यवस्थापन गरिसक्नु भएको थियो। मलाई त्यो सेवा एकदम मन पर्थ्यो। मैले रेडियोबाट, स्कुलबाट अनि वरिपरि छरछिमेकी साथीभाइहरूसँग कलेक्सन गरेर चाहिँ त्यहाँ गएर सेवा पनि गरिसकेको थिएँ। जसरी अहिले सेवा घरमा अरू आउनुहुन्छ त्यसै गरी म पनि सेवा गर्न जान्थेँ। काठमाडौँमा आएपछि चाहिँ यति धेरै मान्छे व्यवहारिक रूपमा देखेँ कि मलाई एउटा एकदमै बिल्कुलै नयाँ फिल भयो क्या। किनभने मान्छे यो तरिकाले पनि संसारमा बाँच्दो रहेछ।
आफूलाई चिनेको छैन, आफ्नो नाम थाहा छैन, के खाँदैछु थाहा छैन, कसरी हिँड्दैछु थाहा छैन, मेरो जाने गन्तव्य के हो थाहा छैन, के पनि थाहा छैन, तथापि त्यो मान्छे बाँचिरहेछ कि यो धरतीमा। यसले के खान्छ होला, कहाँ जान्छ होला, कसरी बस्छ होला, हामी त एउटा फ्यामिलीमा छौँ, तथापि एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई, मेरो यो पुगेन त्यो पुगेन, कति धेरै असन्तुष्टिहरू हामीभित्र छ नि होइन। तर उहाँहरूले कोसँग पोख्नुहुन्छ होला आफ्नो असन्तुष्टि भन्ने चाहिँ एकदमै मनमा एकदमै भयो। अनि बिस्तारै बिस्तारै म काम गर्दै थिएँ। हेटौँडामा भएको अर्गनाइजेसनको शाखा फेरि काठमाडौँमा रहेछ। अचानक त्यो अर्गनाइजेसनको भाइ जसलाई मैले चिनेको थिएँ उहाँलाई भेट भयो। त्यसपछिबाट म केही समय त्यहाँ निरन्तर जाने गरेँ। गरिसकेपछि चाहिँ जागिरै छोडेँ मैले, त्यो सेवामा नै लागेँ, म त्यहीँ लागेँ। काठमाडौँमा केही सेवा भएपछि म ललितपुरमा आएँ। ललितपुरमा शाखा स्थापना भयो, त्यही अर्गनाइजेसनको शाखा स्थापना भयो, त्यहाँ पनि मजाले सेवा गरियो। त्यसपछिबाट मेरो पारिवारिक कारणले गर्दाखेरि मेरो बसाइ भक्तपुरमा हुन आयो 74 साल माघ महिनाबाट चाहिँ। अनि भक्तपुरमा हुन आएपछि मेरो त टाढा भयो, म यहाँदेखि छोरा छ मसँग होइन, उसलाई व्यवस्थापन गरेर उहाँ पुगेर ललितपुर अथवा काठमाडौँ पुगेर सेवा गर्न आउन मलाई असम्भव भयो। असम्भव भएपछि चाहिँ भक्तपुरको सडकमा भएका आमा बुवाहरू के कस्तो हुनुहुन्छ त भनेर मैले अध्ययन गरेँ। म गएँ, सबैतिर गएँ, दिउँसो पनि गएँ, राति पनि गएँ। त्यसपछिबाट भक्तपुरमा त्यस्तो अर्गनाइजेसन छ कि छैन त भनेर सर्च गरेँ। त्यो गर्ने क्रममा सरकारी गैर सरकारी सबै कार्यालयहरूमा पुगेँ म। पुग्दाखेरि भक्तपुरमा चाहिँ बेवारिसे आमा बुवाहरूलाई सेवा गर्ने अथवा उद्धार गर्ने चाहिँ कुनै पनि संस्था छैन भन्ने कुरा चाहिँ मैले फाइन्ड आउट गरेँ होइन, त्यो कुरा क्लियर गरेँ। त्यसपछि मैले त्यही अर्गनाइजेसनलाई शाखा खोल्नको लागि रिक्वेस्ट गर्ने सोच राखेँ। अनि रिक्वेस्ट गर्दा उहाँहरूले धेरै जिल्लामा शाखा खोल्नु भएको कारणले 75 सालभित्रमा चाहिँ हामीले अन्त अब शाखा खोल्न सक्दैनौँ भन्ने कुरा आयो। अनि भर्खर 74 सालको चैतमा छु म, अब सिङ्गो 75 सालभरि नै शाखा स्थापना नहुने हो भनेदेखि त अब के गर्ने त, म सोचमा परेँ। तैपनि म गइरहेको थिएँ आमा बुवाहरूलाई भेट्न ओर्न। अनि बेलुका साँझ ठिक 7 बजेपछि म त्यो मोमो पकाउने भाँडो, मोमो प्याक गर्ने भाँडोमा चाहिँ भुजा पकाएर राखेर यही घरमा म कोठामा बसेँ, दुईवटा कोठा भाडा लिएर बसेको थिएँ यही घरमा। अनि त्यसरी 7 बजेपछि म 15देखि 20वटा प्याकेट लिएर जान थालेँ सडकमा। अनि जान्थेँ, 2-4 दिन गएँ। एक दिन चाहिँ जाने बेलामा मेरो स्कुटर बिग्रियो। अनि मैले घरबेटी बुवासँग रिक्वेस्ट गरेँ, बुवा आज एक दिन मसँग जाउँ, खाना त रेडी भयो तर स्कुटर बिग्रियो, कसरी जाने? अनि बुवालाई पनि लिएर गएँ। बुवालाई लिएर गएपछि सबैतिर खाना बाँड्दै हिँडेको देखेर घरबेटी बुवा एकदमै आश्चर्यचकित पर्नुभयो कि कहाँ जान्छ भन्ठान्थेँ सुमित्रा, यस्तो सेवामा आउँदो रहेछ भने एकदमै उहाँले मलाई के के सोध्नुभयो, के के सोध्नुभयो कि होइन, एकदमै धेरै अचम्ममा परेर सोध्नुभयो। अनि मैले सबै कुरा भनेँ। अनि त्यसपछिबाट एक दिन यस्तो दिन आयो कि मैले खाना खुवाउन जाँदाखेरि चाहिँ दुईवटा गाडी 25जना मान्छे जम्मा भयौँ हामी। कहिलेकाहीँ कहिलेकाहीँ कसलाई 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 गरेर चाहिँ भक्तपुरमा चाहिँ केही व्यक्तिहरू बिच हल्ला खल्ला भयो कि एउटा लेडिजले चाहिँ यसरी सडकमा गएर खाना खुवाउने गरेको छ भनेर। अनि त्यस्तो भइसकेपछि त्यहाँनिर के भन्नुभयो भने ल मेरो तर्फबाट एक दिनको खाना खुवाइदिनु, मेरो तर्फबाट एक दिनको खुवाइदिनु भनेर पैसा दिन थाल्नुभयो मलाई त। 2-4 हजार पैसा जम्मा भयो। अनि मैले त्यही पान्तले मन्दिर अगाडि नै मैले एउटा प्रस्ताव राखेँ सबैजनालाई, यदि यो पैसालाई युटिलाइज गरेर सडकमा आएर खाना खुवाएर म चाहिँ सडकमै ल्याएर खुवाउँछु, तपाईँ सडकमै बस्नुहोस् भन्नु सट्टा यो पैसालाई युटिलाइज गरेर सबैजनाले यतिमा अलि बढी कन्ट्रिब्युट गरेर चाहिँ आफ्नो तर्फबाट दिएर चाहिँ हामीले उहाँहरूलाई लगेर पाल्न सक्दैनौँ त, त्यो चाहिँ गरौँ न बरु भनेर भने मैले। अनि सबैजना सोचमा पर्नुभयो कि हुन्छ, सकिन्छ भने सकिन्छ, त्यसको लागि म अगाडि बढ्छु भनेर भनेपछि चाहिँ केही व्यक्तिहरूले त्यहाँनिर हात उठाउनु भयो। अनि निरन्तर मिटिङ भयो, फलो भयो। अनि हामीले भक्तपुर नगरपालिकाभित्र घर खोज्न थाल्यौँ, किनभने सहरी एरियामा नै सडकमानव हुन्छ होइन, बेवारिसे मानव त सहरी एरियामा हुन्छ, अब यो भित्र लिएर आएर आश्रम खोलेर काम छैन भन्ने भयो। अनि त्यतातिर खोज्नको लागि हामीले धेरै प्रयास गऱ्यौँ। कान्तिपुरमा विज्ञापन पनि दियौँ घर चाहियो भनेर, पाइएन। घरबेटी बुवालाई त्यो सबै कुरा खबर भइरहेको थियो। अनि हामी संस्था दर्ताको प्रक्रियामा पनि गयौँ। अनि ठ्याक्कै वैशाख महिनाको 24 गते हाम्रो संस्था दर्ता भयो। त्यो दर्ता भएकै दिन दिउँसो चाहिँ एकजना आमा र एकजना बुवा चाहिँ माग्दै माग्दै आउनुभयो यही घरमा। माग्दै आउनु भएपछि घरबेटी बुवाले मलाई जिस्काएर भन्नुभयो, सुमित्रा ल तिमीले खाना दिने मान्छे आउनुभयो भन्नुभयो कि। म भित्र थिएँ, तर फेरि मैले दिनुभन्दा म बाहिर आउनुभन्दा अगाडि त बुवाले चिया बिस्कुट लिएर आएर दिइसक्नु भएको रहेछ कि। अनि त्यसपछि बाहिर आएर गफ गर्दाखेरि त्यो आमा बुवा धेरै रुनुभयो, कपाल यति लामो लामो, जट्टा नङ यति लामो लामो, कपडाको कलर कुन हो थाहा छैन, त्यति धेरै फोहोर कपडा, इभन उहाँहरूको कति टाइमको दिशा चाहिँ त्यो कपडामा कटकटिरहेको थियो क्या। छेउमा कोही मान्छे जान पनि डराउने, गोडामा चप्पल छैन, गोडा सबै फुटेको छ। त्यो देखिसकेपछि मेरो मनले मानेन। अनि घरबेटी बुवालाई मैले भने, बुवा म उहाँहरूलाई यहीँ पाल्छु, दुईवटा कोठा, एउटा किचन, एउटा बेडरुम थियो, म किचनमा उहाँहरूलाई सुताउँछु, म बेडरुममा सुतेको छु, म उहाँहरूलाई यहीँ पाल्छु भनेर भने। बुवाले सुरुमा अन्कनाउनु भयो। अनि मैले भने के विश्वास दिलाएँ भने म घर खोज्दैछु। केही समयमा चाहिँ सकेसम्म उहाँहरूको घर खोजेर, मैले सोसियल मिडिया मार्फत घर खोजेर सकेसम्म उहाँहरूलाई घरै पठाउँछु। यदि घर भेटिएन भने त मैले फेरि सेवा घर खोल्नको लागि त घर खोजिरहेको छु, त्यो बेलासम्म त कसो मैले घर नपाउला र म त्यही घरमा लगेर चाहिँ उहाँहरूलाई सेवा गरिहाल्छु, केही समयको लागि हो, मलाई सहयोग गर्नु भनेपछि अनि बल्ल कन्भिन्स हुनुभयो। तथापि उहाँलाई मनमा खुसी चाहिँ लागेको थिएन, किनभने यस्तो मान्छेलाई मेरो घरमा राख्ने भन्ने फिल भइरहेको थियो। अनि उहाँले त्यसो भन्ने बित्तिकै मलाई खुसी लाग्यो क्या। त्यसपछि तुरुन्तै नैनी लिएर आएर नङ काटिदिएँ, नङकट लिएर आएर नङ काटिदिएँ, कपाल काटिदिएँ, दारी काटिदिएँ, आफैले त्यहीँ बाहिरै बसेर त्यो सबै गरेर अनि बाथरुममा लगेर नुहाइदिएँ दुवैजनालाई पालै पालो। अनि आमा पनि बुवा पनि नुहाएर फेरि बाहिर मैले 1 घन्टा अगाडिको मान्छे र 1 घन्टा पछाडिको मान्छेमा यति अन्तर देखियो कि यो पुरै टोलै हल्ला भयो कि त्यो कुराले चाहिँ यो पुरै टोलमा नै हल्ला भयो, यस्तो खालको मान्छे यहाँ आएर बसेको छ भन्ने। अनि त्यसपछिबाट घरबेटी बुवा एकदमै एकदमै प्रभावित हुनुभयो। 9:30 बजेपछि मलाई घरबेटी बुवाले फोन गर्नुभयो अनि सोध्नुभयो कि सुमित्रा उहाँहरूलाई खुवाउनको लागि दाल चामल त छ नि तिमीसँग भनेर। मलाई अचम्म लाग्यो, बुवा किन नहुनु, एक छाक त खुवाउन सकिहाल्छु नि। त्यसपछिबाट भोलिपल्ट बिहान भयो, आमा बुवा त्यहीँ हुनुहुन्थ्यो। 5 बजे म उठ्न भ्याएको थिइनँ, बुवाले आएर तातो तातो सेल र चिया लिएर आएर मेरो किचनमा लिएर आएर उहाँहरूलाई खुवाइसक्नु भएछ कि। यति यति प्रभावित भयो, म पनि एकदम खुसी भएँ। बुवा पनि भोलिपल्ट आएर आँखाभरि आँसु पार्नुभयो, मैले हिजो तिमीलाई राख्न नदिन खोजेको थिएँ उहाँहरूलाई, तर मलाई यति धेरै खुसी लाग्यो तिम्रो सेवा देखेर, अब कसरी यसलाई चाहिँ उ गर्ने त भनेर भन्नुभयो। खोइ बुवा अब के गर्ने, घर खोजेको पाएको छैन, हामी जम्मा 7 जना छौँ, यसमा हात बटाउने हामी 7 जनाले चाहिँ संस्था दर्ता गरेका छौँ, सबैजनाले केही पैसा त सहयोग गर्छु भन्नुभएको छ भनेपछि अनि गफ गर्दै गर्दै बाहिर आयौँ। बाहिर आएपछि बुवाले के भन्नुभयो भने, सुमित्रा मैले नयाँ घर बनाएँ, सिँगै घर खाली छ, म लगायत 3टा फ्यामिली यहाँ बस्नुहुन्थ्यो, त्यो पनि म पनि आमा छोरा, उहाँहरू 2जना पनि आमा छोरा नर्मल्ली। अनि यो घरमा त धेरैवटा कोठा, 15-16वटा होला कोठा, अनि त्यस्तै सबै घर खाली छ, तिमी आश्रम चलाऊ, म यही घर दिन्छु भनेर भन्नुभयो। बुवा यत्रो ठुलो घर, त्यहाँमाथि कम्पाउन्ड छैन होइन, आमा बुवाहरूको लागि छुट्टै व्यवस्थापन चाहिन्छ, एउटा मनोरोगी आमा बुवालाई लिएर राख्न सजिलो छैन, यहाँ त मिल्दैन, के गर्ने भनेर भने मैले। ठिक छ, अब मिल्दै मिल्दैन भने त फरक कुरा, तर यदि मिल्छ भने चाहिँ गरौँ, म सुरुको 3 महिनाको घर भाडा चाहिँ लिन्न भन्नुभयो कि। अनि 2टा फ्लोर दिन्छु अहिलेलाई, घर पुरै दिन्न, 2टा फ्लोर दिन्छु, यहाँ बसिरहेको मान्छेलाई माथि सिफ्ट गर्छु भन्नुभयो। अनि यति धेरै यति धेरै खुसी लाग्यो त्यो कुराले चाहिँ होइन। अब कम्पाउन्ड छैन भन्ने कुराले चाहिँ मेरो दिमागमा त्यति असर परेन कि 3 महिनासम्म चाहिँ लिएर आएर मान्छे राख्न पाइयो, त्यतिन्जेल मैले घर भाडा तिर्न परेन नि त होइन। भनेपछि 3 महिनामा त म के के गरिसक्छु, के के गरिसक्छु भन्ने फिल भएपछि साथीहरूलाई बोलाइयो, कुरा गरियो। अनि कम्पाउन्ड सबभन्दा ठुलो समस्या कम्पाउन्ड, हामीले कम्पाउन्ड गर्नुपर्छ भन्ने कुरा भयो। अनि कम्पाउन्डको लागि मैले आफैले के भने भने हामीले ठुलो रकमको हुन योजना नबनाऊ, नर्मल जस्ताले हामीले त अझ सुरुमा पुरानो जस्ता पुरानो फलाम खोजेको थियौँ, धेरै ठाउँमा खोज्दाखेरि पाएनौँ होइन। अनि 4-5 ठाउँमा 6-7 ठाउँमा कलेक्सन गर्दाखेरि त घर भाडा त्यो गाडी भाडा नै बढी पर्ने भयो सामानको भन्दा, एकै ठाउँमा नपाएपछि चाहिँ अनि त्यसपछि नयाँ जस्ता र फलाम लिएर आएर हामी आफैले श्रमदान गऱ्यौँ। एकजना मान्छे चाहिँ जानेको मान्छे, हामी सबैजना नजानेको मान्छे, उहाँलाई सपोर्ट गर्ने, उहाँसँगै सिक्ने गर्ने गरेर चाहिँ कम्पाउन्ड गरेर अनि हामीले सेवा सुरु गऱ्यौँ वैशाख 24 गतेबाट।
बाटोमा खाना खुवाउँदै बेवारिसे सडक मानवहरूको सेवा सुरु गरेकी सुमित्राले घरबेटी राम लवजुको उदार हृदयका कारण निश्चित ठाउँ दिन सकिन् र त्यहीँबाट सेवा सुचारू भइरह्यो।
लगभग 80 जनालाई सेवा गऱ्यौँ, 30 जनालाई उहाँहरूको घर परिवार खोजेर पारिवारिक पुनर्मिलन गरायौँ, 5 जनाले सेवा घरमा नै शरीर छोड्नुभयो, उहाँहरूको अन्तिम संस्कार प्रहरीको सहयोगमा भयो। अनि अहिले हामीसँग चाहिँ 7 जना छोराछोरी अनि आमा बुवा गरेर 40 जनाको सङ्ख्यामा हुनुहुन्छ। हाम्रो लक्ष्मण भाइ हुनुहुन्छ। लक्ष्मण भाइले चाहिँ म स्वैच्छिक रूपमा म पनि हजुरले जस्तै सेवा गर्छु, हजुरको जस्तै सेवामा म आफ्नो जीवन चाहिँ बिताउन चाहन्छु भनेर आउनुभएको लक्ष्मण भाइ। अनि एउटा उदाहरण हुनुहुन्छ हाम्रो बिचमा कल्पना दिदी, जसलाई मनोरोगी अवस्थामा सडकबाट हिजो लिएर आएका थियौँ। आफ्नो काखमा 3 वर्षको छोरी लिएर चाहिँ सडकमा हुनुहुन्थ्यो कल्पना दिदी। तर आज चाहिँ उहाँ यस्तो आफ्नो जीवन यसरी रूपान्तरण गर्नुभएको छ कि उहाँले हाम्रो यहाँ भएको सबैजनालाई भोजन तयार गर्नुहुन्छ। अनि यस्तै यस्तै जसलाई हिजो हामीले उद्धार गऱ्यौँ उहाँहरूकै जीवन रूपान्तरण गरेर चाहिँ उहाँहरूलाई नै सेवामा लगाएर चाहिँ हामी गइरहेछौँ। अनि BSW पढाइ हुने कलेजहरूबाट इन्टर्नको लागि धेरै स्टुडेन्टहरू आउनुहुन्छ अनि सेवामा हातेमालो गर्नुहुन्छ दिउँसोको टाइममा। बिहान बेलुका सेवा गर्न चाहिँ अहिले हामी 4 जना मात्रै छौँ। आर्थिक स्रोतको कुरा गर्नु पर्दाखेरि चाहिँ सुरुमा 7 जनाले उठाएको केही रकम, 7 जनाको घरबाट उठाएको पुरानो कपडा, त्यही 7 जनाले लिएर आएको भाँडाकुँडा होइन, त्यसबाट सुरु गरेका थियौँ। हामीसँग केही थिएन। म यही घरमा बसेर सेवा सुरु भएको नाताले मसँग जे भएको त्यो सबै सेवामा प्रयोग गऱ्यौँ। यस्तो समय आयो कि दाल पनि छैन, चामल पनि छैन, लिन कहाँ जाने, खोज्न कहाँ जाने, हामीले उठाएको पनि सबै सकियो। त्यस्तो भएपछि चाहिँ अनि मन्दिरमा रातो अबिर लागेको चामल चाहिँ सस्तो पाइन्छ भनेर मन्दिर मन्दिरमा चामल माग्न जान्थ्यौँ हामी। कसैले चाहिँ सस्तो पैसामा दिनुहुन्थ्यो, कसैले फ्रीमा पनि दिनुहुन्थ्यो, एकदम खुसी भएर आउँथ्यौँ। अनि तरकारीको पनि एकदमै समस्या थियो। अनि भक्तपुर फेरि मैले नचिनेको ठाउँ, कसैलाई पनि चिनजान थिएन होइन। एकजना सर चाहिँ मैले यहाँ भक्तपुरको महाकाली मन्दिरमा चाहिँ अनाथहरूलाई बिहानको एक छाक भोजन गराइँदो रहेछ। अनि त्यहाँबाट चाहिँ हाम्रो बालमुकुन्द सुवालजी हुनुहुन्छ, उहाँसँग चिनजान भएको थियो होइन। उहाँले धेरै सपोर्ट गर्नुभएको छ, सुरुदेखि अहिलेसम्म पनि हामीलाई धेरै सपोर्ट गर्नुभएको छ। उहाँ एकजना चिनजान हुनुहुन्थ्यो, उहाँ एकजनालाई कतिचोटि भन्ने, के मात्र भन्ने होइन, अरू बाँकी कोही चिनजान छैन। अनि त्यसपछि कहाँ जाने अब एकदम समस्या। अनि हेटौँडादेखि मम्मीले पठाउनु भएको गुन्द्रुक भटमास हुन्छ नि, त्यस्तो चिजहरू चाहिँ मम्मीले पठाइरहनुहुन्थ्यो। मलाई एकदमै गाउँले खानेकुराहरू मन पर्थ्यो। अनि त्यही खानेकुराहरू चाहिँ अनि पुऱ्याइ पुऱ्याइ खान्थ्यौँ कि। अनि कोही खाँदा खाँदै गेस्ट आइहाल्नु भयो भने चाहिँ हत्तनपत्त खानेकुरा लुकाउँथ्यौँ कि हामी, किनभने त्यो रातो चामलको खाना जति पखाले पनि रातो हुने कि होइन। अनि त्यस्तो अवस्था पनि पुगेको थियौँ। तर अनि हामीले एउटा के उपाय चाहिँ अपनायौँ भनेदेखि फेसबुक सामाजिक सञ्जाललाई चाहिँ कसैले राम्रो कामको लागि प्रयोग गरेको छ, कसैले नराम्रो कामको लागि प्रयोग गरेको छ, कसैको पेटै पाल्नको लागि, पेटै भर्नको लागि होइन, एउटा जीवन रूपान्तरणकै लागि हामी बेवारिसी आमा बुवाहरूलाई लिएर आएर सेवा गरिरहेछौँ भने त्यसको लागि हामीले किन सोसियल मिडियालाई प्रयोग नगर्ने भन्ने लागेपछि मानव कल्याण समाज नामको फेसबुक खोल्यौँ हामीले। अनि भक्तपुरको जति मान्छे देख्छौँ हामीले फेसबुकमा सर्च गर्दाखेरि भक्तपुर देख्ने बित्तिकै एड गरिहाल्ने के, नजिकको मान्छेले त छिट्टै सेवा गर्न सक्छ नि त। यति एड गऱ्यौँ, यति एड गऱ्यौँ कि 3 महिनामा 3000 फ्रेन्ड लिस्ट भयो कि हाम्रो होइन। त्यसरी चाहिँ गरेपछि फेसबुक मार्फत धेरैमा प्रचार प्रसार भयो, धेरैजनाले थाहा पाउनुभयो। अनि स्पेसल भक्तपुरमा भएको सामाजिक अभियानहरूमा पनि म जान थालेँ बिस्तारै बिस्तारै। सेवा घरको सेवा लक्ष्मण भाइलाई दिने, कल्पना दिदीलाई पनि बिस्तारै सिकाउँदै सिकाउँदै लिएर गइरहेको थियौँ। अनि लक्ष्मण भाइलाई छोडिदिएर चाहिँ म त्यस्तो खालको प्रोग्रामहरूमा जान थालेँ। अनि त्यसपछि योग, बिहान बिहान योग गर्थेँ म, स्वइच्छाले योग गर्थेँ बिहान सधैँ। अनि भक्तपुरमा आएपछि मलाई के लाग्यो भने एउटा केन्द्रहरूमा, योग साधना केन्द्रहरूमा गएँ भनेदेखि चाहिँ अझै सेवाको बारेमा मैले भन्न सक्छु भन्ने लाग्यो। त्यसको लागि मलाई सहयोग गर्नुभएको पनि बालमुकुन्द सुवाल सरले नै हो। उहाँले चाहिँ योग साधना केन्द्र मलाई सुनाउनु भयो, चिनजान गराउनु भयो। त्यसपछि फेरि भक्तपुरको अध्यक्षज्यूले पनि चिनजान गराउनु भयो धेरैतिर। अनि सबैजनाले सेवाको बारेमा थाहा पाउन थाल्नुभयो। अनि बिस्तारै बिस्तारै आउन थाल्नुभयो। अनि कसैले आफ्नो जन्मोत्सवमा, विवाह उत्सवमा, छोराछोरी जन्मिँदा, पास हुँदा होइन, पास्ने हुँदा, नयाँ कामको सुरुवात गर्दा, अनि छोराछोरी विदेश जान थालेको उपलक्ष्यमा, अनि नयाँ आफ्नो घर बनेको उपलक्ष्यमा, अझ कोही अर्गनाइजेसनहरूमा हुनुहुन्छ भने आफ्नो अर्गनाइजेसनको चाहिँ स्थापना दिवसमा, वार्षिक उत्सवमा यस्तोमा चाहिँ आएर एक छाक अथवा एक दिनको भोजन गराउन थाल्नुभयो। अनि कसैले चाहिँ आफूसँग भएका पुराना सामानहरू जो आफ्नो घरमा युज हुँदैन तर यहाँ लिएर आएर रियुज गर्न मिल्छ त्यस्तो सामानहरू ल्याइदिन थाल्नुभयो। कसैले चाहिँ के आवश्यक छ त सेवा घरमा, हामी सेवा गर्न चाहन्छौँ भन्ने तरिकाले पनि लिएर आइदिन थाल्नुभयो। अनि बिस्तारै बिस्तारै सहज वातावरण बन्दै गयो। तथापि अहिले पनि धेरैवटा चुनौतीहरू त छन् हामीसँग। सबभन्दा ठुलो चुनौती पानीको। यहाँ कुनै पनि पानीको स्रोत छैन। दुईवटा इनार थियो, त्यो दुइटै इनार सुकिसक्यो, अहिले छैन। घरबेटी बुवाकै जग्गामा भएको दुइटै इनार सुक्यो। सरकारी धारा जोडेको 2 महिना भयो, तर धारामा पानी हामीलाई एक जार भरिने पानी पनि कुनै दिन आउँदैन होइन। अनि त्यसपछिबाट अहिले हामीले सरसफाइको लागि ट्याङ्करको पानी, खानको लागि जारको पानी किनिरहेछौँ। 40 जनालाई सरसफाइ गर्नलाई, त्यसमध्ये 30 जनालाई त दिनदिनै नुहाइदिनुपर्छ, प्रत्येक दिन नुहाइदिनुपर्छ होइन। अनि त्यसरी चाहिँ पानीमा एकदमै धेरै खर्च छ हाम्रो। अर्को भनेको अहिले 23 जनाले मनोरोगको औषधि प्रयोग गरिरहनु भएको छ। मनोरोगको औषधि चाहिँ यस्तो हो कि कसैले चाह्यो भने पनि सेवा गर्न अप्ठ्यारो छ, बिना प्रेसक्रिप्सन पाइँदैन।
अनि निरन्तर युज गरिरहँदाखेरि त्यो महँगो पनि भयो, सधैँ खाइरहन पर्ने भएपछि। अनि त्यो औषधि उपचारको लागि चाहिँ कसैले चाहेर पनि सपोर्ट गर्न नपर्ने हो। मनोरोगको औषधि चाहिँ फेरि अरू फिजिकल प्रब्लमको औषधिहरूको हामीलाई त्यति धेरै समस्या छैन, नगरपालिकाबाट पनि सपोर्ट हुन्छ, विभिन्न फार्मेसीहरूबाट पनि सपोर्ट गरिरहनु भएको छ। मनोरोगको औषधिको भयो। अनि अर्को चाहिँ घर भाडाको, हामीले सुरुवातमा चाहिँ 25,000मा घर लिएका थियौँ, दुईवटा फ्लोर मात्र लिएका थियौँ। पछि यो आँगनको हामीले थप गर्नु पर्यो केही रकम। त्यसपछि हामीले स्टोर जस्तो आएको खाद्यान्नहरू स्टोर गर्नको लागि, भाँडाकुँडाहरू स्टोर गर्नको लागि फेरि अर्को एक्स्ट्रा रुम लियौँ। त्यो गरेर चाहिँ पहिला 25,000 तिर्ने घरलाई अहिले हामीले आधी नै हो तर 40,000 तिरिरहेछौँ होइन। तथापि यहाँ ठाउँ पुगेको छैन। जुन समयमा चाहिँ हामी रातो चामल माग्न गएको थियौँ, अनि ठ्याक्कै त्यतिखेर चाहिँ के थियो भने हाम्रो सचिवज्यू पनि, सेवाघरको सचिवज्यू विजय कुमार पोखरेल हुनुहुन्छ, उहाँ पनि आफ्नो बुवालाई स्वास्थ्य समस्या परेको भएर इन्डिया जानुभएको थियो बुवाको उपचारको लागि भनेर होइन। ब्रेन ट्युमर भएको थियो उहाँको बुवालाई। अनि कस्तो अवस्था भने खान पनि छैन, लाउन पनि छैन होइन। आमा बुवाहरू हामी गरेर जम्मा 10 जना छौँ यहाँ, 10 जनाको पेट पाल्न धौधौ परिसक्यो। अनि के भएको थियो भने हामीले यो जस्ता फलाम लिएर आएको टाइममा चाहिँ अलिकति पैसा उधारो बाँकी रहेको थियो, लगभग मलाई लाग्छ 15-18 हजार रुपियाँ चाहिँ तिर्न बाँकी थियो। अनि त्यतिखेर मलाई कन्टिन्यू त्यतातिरबाट फोन पनि आयो, यतातिर खुवाउनकै लागि पनि समस्या आउन थाल्यो होइन। अनि त्यतिखेर एकदमै म एकदमै सम्झिन्छु, एकदमै गाह्रो भएको थियो त्यतिखेर। अनि उहाँसँग पनि कुरा नहुने, सचिवज्यूसँग पनि कुरा नहुने, कन्ट्याक्टलेस, मतलब उहाँ जानुभयो त्यसपछि कसरी कम्युनिकेसन गर्ने भन्ने नै भएन त्यहाँनिर। अनि केही समयपछि उहाँसँग गफ हुँदाखेरि चाहिँ एकदमै यहाँ एकदम समस्या परिरहेछ, के गर्ने के गर्ने भइरहेछ भनेर मैले उहाँसँग पोखेको थिएँ। त्यो एउटा समय चाहिँ उहाँ बुवाको उपचार गर्न गएको मान्छेले उल्टो उहाँबाट मलाई पैसा हालिदिनु परेको थियो कि। त्यो समय चाहिँ एकदमै अप्ठ्यारो परेको अवस्था हो। त्यसपछि पनि धेरै अप्ठ्यारोहरू आइरहेछन् गइरहेछन्। यो सेवामा एउटा निस्वार्थता छ कि, त्यो कारणले पनि मलाई लाग्छ चुनौतीहरू त जुनसुकै सेवामा आउँछ, यसमा पनि आएको छ, तर केही समयमा त्यो पुरा भइहाल्छ।
विभिन्न चुनौतीलाई चिरेर अनेक परिस्थितिले सडकमा बेवारिसे हुन पुगेका मनोरोगीहरूको सेवामा तल्लीन सुमित्राले घर परिवारलाई समय दिन सकेकी छैनन्। उनका लागि घरभन्दा महत्त्वपूर्ण बनेको छ आश्रम, जहाँबाट उनकै कारण कैयौँले नयाँ जीवन पाएका छन्।
घर परिवारलाई समय वास्तवमा दिन सकेको छैन। सुरुवातमा धेरै अप्ठ्यारो परेको थियो त्यो कुराले मलाई होइन। इभन चाडबाडमा पनि म सेवा घर सुरुवात भएपछि कहीँ पनि गएको छैन, सबै चाडबाड हाम्रो यहीँ हुन्छ। अस्ति भर्खरै हामीले होली पनि यहीँ मनायौँ। अप्ठ्यारो पर्थ्यो, अब अहिले चाहिँ बिस्तारै सबैजनाले बुझ्दै हुनुहुन्छ। एउटा मनोरोगी आमा चाहिँ सडकमा जानुभयो, उहाँ चाहिँ बलात्कारमा पर्नुभयो सडकमा नै, अनि सडकमा नै बच्चा जन्मियो। मनोरोगी आमाको काखमा जन्मेको बच्चा पनि भोलि बेवारिसे हुँदो रहेछ। अनि त्यो मनोरोगी आमाले चाहिँ नक्कली पुतली खेलाएको जस्तै गरी खेलाउँदै उफार्दै हिँडिरहेको बच्चालाई हामीले साउन 11 गते राति 11 बजे उद्धार गरेर लिएर आयौँ महाराजगञ्ज प्रहरीको सहयोगमा। अहिले हामीसँग हुनुहुन्छ। हामीले न्वारन यहीँ गऱ्यौँ, छोरीको नाम पनि राख्यौँ, पास्नी पनि यहीँ गऱ्यौँ, छोरीको नाम प्रतिभा भनेर नामाकरण गऱ्यौँ। जिल्लाकै प्रबुद्ध व्यक्तित्वहरूको हातबाट उसको अन्नप्राशन गरायौँ हामीले। त्यसपछि फेरि कार्तिक महिनाको 8 गते हामीले ट्रमा सेन्टरबाट 2 दिनको बच्चालाई उद्धार गरेर लिएर आयौँ आमासहित। अहिले छोरीको नाम पूर्णिमा भनेर राखेका छौँ हामीले, छोरी हामीसँगै हुनुहुन्छ। अनि बनेपा हस्पिटलमा 3 महिनादेखि व्यवहारिसी मनोरोगी आमा र 1 वर्षको छोरा, छोराको नाम प्रवेश भनेर नामाकरण गऱ्यौँ हामीले लिएर आएपछि। अहिले छोरा हामीसँगै हुनुहुन्छ। सेवाघर यस्तो एउटा ठाउँ हो कि जुन ठाउँमा सबै खाले व्यक्तिहरूको माया पाइन्छ, छोराछोरी, नाति नातिना, हजुरबुवा हजुरआमा, आमा बुवा होइन, सबै खाले व्यक्तिहरू हुनुहुन्छ। एउटा अर्कै खाले पारिवारिक स्नेह छ यहाँ। त्यो कारणले पनि दिनभरि त हामीलाई थकान हुन्छ होइन, सेवा धेरै हुन्छ। मैले भने अघि पनि लगभग 30 जनालाई त प्रत्येक दिन नुहाइदिन, लुगा धोइदिन पर्छ। त्यो सबै कुराहरूले पनि हामीलाई कति असर गर्दैन क्या, त्यो थकानको महसुस हुँदैन, किनभने त्यो थकाइभन्दा पनि अगाडि त्यो आनन्द हामीले पाइसकेका हुन्छौँ। त्यस्तो छ। अब अहिले हिजोको दिनमा पिएचडी डाक्टर विदेशबाट पिएचडी गरेर आउनुभएको नेपाल सरकारको उपसचिव लेभलको मान्छे अहिले हामीसँग हुनुहुन्छ। हामीले उद्धार गरेर लिएर आएर सेवा गरिरहेको छ। प्यारालाइज्ड हुनुहुन्छ उहाँ, डाक्टर शान्तिप्रिया उपाध्याय हामीसँग हुनुहुन्छ। मान्छेको जीवन कतिखेर कहाँ गएर के हुन्छ भन्ने कुरा
उहाँ चाहिँ कसरी
उहाँलाई उहाँ रहनुभएको वडा कार्यालयबाट हामीलाई मौखिक रूपमा खबर आयो। अनि त्यसपछिबाट हामीले गएर अध्ययन गऱ्यौँ। अध्ययन गर्दाखेरि चाहिँ उहाँको फ्यामिलीमा उहाँ अनम्यारिड, बुवा आमा बितिहाल्नुभयो होइन। अनि एक्लै हुनुभएको अवस्था रहेछ अनि प्यारालाइज्ड अवस्थामा दिसा पिसाब जहाँ गऱ्यो त्यहीँ, घर छ सम्पत्ति छ तर सेवा गर्ने कोही पनि छैन। वडा कार्यालयले चाहिँ केही समयसम्म चाहिँ केही व्यक्तिहरू चाहिँ हायर गरिदिएको रहेछ उसको सेवा गर्नको लागि, तर प्यारालाइज्ड व्यक्तिलाई सेवा गर्नु त धेरै गाह्रो हुन्छ नि त। अनि उहाँहरूबाट पनि राम्रो सेवा नभएपछि चाहिँ अनि एकदमै यसको अन्तिम उपाय भनेको चाहिँ यही हो भन्ने लागेर उहाँहरूले पेबल वृद्धाश्रमहरू पनि छन् छन त, तर पेबल वृद्धाश्रमहरूमा भन्दा पनि एउटा निस्वार्थ सेवा गर्ने ठाउँमा चाहिँ राख्थ्यौँ हामी, बरु हामीले सकेको सपोर्ट पनि गरौँला भन्ने उहाँहरूको मनमा लागेछ। अब अहिले पछिल्लो टाइम पेबल वृद्धाश्रमहरूको जुन विकृति एकदमै म चाहिँ व्यक्तिगत रूपमा विरोध नै गर्छु, किनभने पेबल वृद्धाश्रमहरूले आजको दिनमा, हिजोको दिनमा छोराछोरी टुहुरा थिए, आज वृद्ध आमा बुवा टुहुरा भइरहेछन् कि कुनै वृद्धाश्रमको कुनामा आमा बुवालाई छोडिदियो, विदेश जाने हो कि आफ्नो कुन काममा लाग्ने हो होइन। त्यो खालको अवस्थाले चाहिँ आज हामीले जीवित देवी देवता स्वरूप पुज्नुपर्ने हाम्रो आमा बुवाहरू चाहिँ त्यस्तो कष्टप्रद अवस्थामा हुनुहुन्छ नि त। मेबी उहाँहरूलाई पनि त्यस्तै लागेर होला, हामीलाई खबर आएपछि हामीले अध्ययन अवलोकन गऱ्यौँ अनि त्यसपछि प्रक्रिया पुऱ्याएर हामीले यता लिएर आएको छौँ। तथापि त्यस्तो खालको आर्थिक सहयोगहरू हामीलाई भएको छैन। मलाई लाग्छ केही समय उहाँहरू पनि वेट एन्ड सीमै हुनुहुन्छ होला, तर हामीले गर्ने सेवालाई हामीले कति पनि कमी गरेका छैनौँ।
सडकमा पुगेर बलात्कृत हुन पुगेकी आमादेखि अनेक कारणले अल्पत्र हुन पुगेका जो कोहीलाई आश्रय दिएर उनीहरूको उपचार गराएर घर फर्काउनेदेखि सडकको जीवनबाट उन्मुक्ति दिलाएर सामान्य मान्छे सरह उनीहरू पनि एक गाँस खान पाउन्, उनीहरूको जीवन पनि सहज बनोस् भनेर अनवरत रूपमा खटिरहेकी छिन् उनी। सुमि मानवकै कारण धेरैले मानव भएर बाँच्न पाएका छन्।